यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले आधुनिक नेपालका शाहवंशी राजाहरू अथवा शाहवंशी राजाको कार्यकाल के कति रह्यो र कुन कुन शाहवंशले नेपालमा शासन गरे भन्ने सवालमा सजिलो तरिकाले जान्ने प्रयास गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला है त। सबैभन्दा हामी सुरुमा कहाँ जान्छौँ भन्दाखेरि राजाको नाम, त्यसपछि कहिले कसले शासन गरे भन्ने सवालमा कुराकानी गर्छौँ। तपाईँले यहाँ स्क्रिनमा देख्नु भएको छ कि क्रम सङ्ख्या यहाँ छ 1 देखि 13 सम्म। अब हामीले पृथ्वीनारायण शाह त पहिलो राजा हुन् अनि ज्ञानेन्द्र वीरविक्रम शाह अन्तिम राजा हुन्। यसको लागि कुनै पनि गाह्रो अप्ठ्यारो परेन। तर हामीले प्रताप सिंहदेखि ल्याएर दिपेन्द्र वीरविक्रम सिंहसम्म आइपुग्दा सातौँ शाहवंशी राजा को हुन्, पाँचौँ शाहवंशी राजा को हुन्, 11औँ शाहवंशी राजा को हुन् अथवा आधुनिक नेपालका पाँचौँ शाहवंशी राजा को हुन् भनेर भन्यो भने अथवा तलका मध्ये शाहवंशी राजाहरूको सुरुदेखि अन्तिम क्रममा मिलाउनुहोस् भन्यो भने तपाईँलाई इक्जामको समयमा कसरी हामीले मिलाउन सक्छौँ भनेर सजिलो तरिकाले पहिला बताउँछु। त्यस पछाडि यताको शासन अवधि कहिलेसम्म कहिलेसम्म रह्यो, कहिलेदेखि कहिलेसम्म रह्यो भन्ने सवालमा हामी कुराकानी गर्छौँ है त। सबैभन्दा सुरुमा हामी जाउँ कि हामीले यहाँ दिएका राजाका नाम छन्। यी राजाका नामलाई हामीले जानेकै व्यक्ति, जानेकै साथीभाइ, जानेकै कुनै पनि चिज होस् त्योसँग कम्प्यारिजन गर्छौँ। त्यसपछि उसलाई नै हामीले सम्झने प्रयास गर्छौँ। र यताको जुन क्रम सङ्ख्या छ यसलाई हामीले नेपाली नम्बर राइम अनुसार कम्तीमा पनि 1 देखि 13 सम्मका अङ्कको हामीले चित्र बनाउँछौँ। के त 1 देखि 13 सम्मको अङ्कको चित्र बनाउँछौँ। त्यसपछि हामीले सम्झने खालको नामसँग यो चित्रलाई लिङ्क गरेर रेडिकुलस वाक्य, रमाइलो वाक्य, आश्चर्य लाग्ने वाक्य गराउँछौँ। त्यसपछि सम्झने प्रयास गर्छौँ। र यहाँ दिएको सबैभन्दा कमन कुरा यो श्री 5 श्री 5 छ, यो श्री 5लाई हामीले हटाइदिन्छौँ। अनि वीर विक्रम पनि सबैमा छ, यसलाई पनि हटाइदिन्छौँ। र त्यसपछि अर्को काम के गर्छौँ भने यो पृथ्वी नारायण छ एउटा, अर्को तपाईँको यहाँ पृथ्वी वीर विक्रम छ है। यसलाई हामीले माथि पृथ्वीलाई हटाएर नारायण मात्र भन्छौँ, तल चाहिँ पृथ्वी भनेर भन्छौँ है त। यसरी हामीले सामान्य कुरा जान्यौँ पहिला। अब हामी जाउँ सुरुमा है त। पृथ्वी नारायणमा हामीले नारायण भनेका छौँ। नारायण, नारायण, तपाईँको घरमा नारायण जीसी, नारायण केसी, नारायण कोइराला भन्ने व्यक्तिको नाम छ भने 1 नम्बर छ। नेपाली नम्बर राइम अनुसार 1 भनेको हामीले केक भनेका छौँ। योभन्दा पहिलेका भिडियो हेर्नुभयो भने तपाईँ एकदम छरपष्ट हुनुहुनेछ भन्ने, छर्लङ्ग हुनुहुनेछ भन्ने मैले आशा गरेको छु है त। 1 भनेको हामीले केक भनेका छौँ, केक। नारायणले केक खान्छ, नारायणले केक कम्पनी खोल्यो, नारायणले केक बेच्दै जान्छ है। नारायणले के गर्छ? केक कम्पनी खोल्यो, केक बेच्यो, केक खायो। सबभन्दा धेरै नारायणले केक खायो है। नारायण भन्ने साथीले केक खायो भन्ने सन्दर्भमा तपाईँले जस्तो वाक्य गराए पनि गराउनुहोस्, तर रेडिकुलस चाहिँ हुनु पर्यो है त। अब त्यसै गरी गर्छ प्रताप। प्रताप भन्ने तपाईँको प्रताप भनेको एकदम ताप, प्रकाशको ताप भन्ने पनि भयो। प्रताप भने व्यक्तिको नाम सम्झिनुहोस्, प्रताप भनेको तपाईँको छिमेकी, तपाईँको साथीभाइ, जसलाई सम्झिनुहोस्। मैले प्रताप भन्ने व्यक्तिको नामै सम्झेँ। 2 भनेको सुई छ, 2 भनेको सुई के त नेपाली नम्बर राइम अनुसार 2 भनेको सुई। अब प्रताप है, प्रकाशको ताप एकदमै बढी भयो भने के हुन्छ भन्दाखेरि मान्छे बिरामी हुनसक्छ। त्यो भएको हुनाले बिरामी मान्छेले के लगाइदिने? सुई लगाइदिने। सुई कसलाई लगाइदिने? प्रकाशको ताप बढी भएकोलाई अथवा प्रतापलाई सुई लगाइदिने भनेर तपाईँले सम्झनुहोस् है त। अब त्यसै गरी यहाँ छ अर्को रणबहादुर शाह। रणबहादुर RAN, Ranbahadur अथवा रणबहादुर जे भने भयो। अब तपाईँको 3 भनेको हामीले के भनेका छौँ? नेपाली नम्बर राइम अनुसार 3 भनेको ऋण भनेका छौँ, ऋण, ऋण, ऋण होइन। अब तपाईँलाई ऋण लाग्यो, तपाईँलाई ऋण लगाइसकेपछि त तपाईँको घरमा त साहुहरू धेरै आउने भए। त्यस्तो बेलामा तपाईँले साहुसँग त ट्याकल गर्न सक्नुहुन्न। अब तपाईँ के गर्नुहुन्छ? भाग्नुहुन्छ, दोगुर्नुहुन्छ। दोगुर्ने भनेको रन गर्ने होइन। तपाईँ किन दोगुर्नुभयो? ऋण बढी लाएर। साहुले ऋण बढी लायो, ऋण तिर्न सकेन भनेर लखटेपछि तपाईँ दोगुर्नुभयो भनेर सम्झनुहोस्। अथवा रणबहादुरलाई ऋण बढी लगाएको हुनाले सबैले लखटे भनेर सम्झे पनि भइहाल्यो है त। अब त्यसपछि अर्को छ गिरबाण युद्ध। अब गिरबाण युद्धमा हामीले गिरबाणलाई याद गर्न सक्दैनौँ, तर युद्ध त याद गर्न सक्छौँ। युद्ध, वार।
वार याद गर्न सक्छौँ हामीले। अनि 4 भनेको हामीले के भनेको छौँ? 4 भनेको कार भन्छौँ है त, कार। 4 भनेको कार। अब तपाईँको हामीले कार त याद गर्न सक्छौँ, कार। युद्ध भएको बेलामा मान्छे पनि मारिन्छन्, बस जिप्स पनि मारिन्छन्, बाइक पनि मारिन्छन्, अनि कार पनि मारिन्छन्, कार पनि फुटालिन्छन् भनेर सम्झाउनुहोस्। जब युद्ध हुन्छ त्यति बेला कार सार सबैलाई के गरिन्छ? ध्वस्त पारिन्छ। युद्धले न मान्छे, न जीवजन्तु, न पशुपन्छी, न चाहिँ वस्तु भनेर केही चिन्दैन। कार चाहिँ एउटा वस्तु हो, युद्धले पनि नचिन्ने भएको हुनाले कार पनि फुटालिन्छ, कार फोरिन्छ, कार ध्वस्त पारिन्छ। अथवा युद्धको बेला मेरो आफ्नै कार चाहिँ ध्वस्त भएको थियो भनेर कल्पना गर्नुहोस् है त। अब त्यसै गरी यहाँ छ अर्को राजेन्द्र वीर विक्रम शाह। राजेन्द्र भनेको तपाईँको गाउँको राजेन्द्र कि राजेश भन्ने पनि भयो, राजेन्द्र, त्यो राजेन्द्र केसी भनेर सम्झिनुहोस्। अनि 5 भनेको नाच। तपाईँको गाउँमा धेरै मान्छे छन् है त, धेरै मान्छे हुँदा हुँदै पनि सबभन्दा राम्रो नाच्ने मान्छे को रहेछ? ए राजेन्द्र रहेछ कि। सबैभन्दा राम्रो नाच्ने मान्छे को रहेछ? राजेन्द्र। नाच भनेको 5 भयो, पाँचौँ नम्बरमा राजेन्द्र भनेको तपाईँको गाउँको आफ्नै मान्छे, आफ्नै छिमेकी। अनि त्यसपछि अर्को छ यहाँ सुरेन्द्र छ। अब सुरेन्द्र भनेको छ, सुरेन्द्र, राजेन्द्र सुरेन्द्र नाम उस्तै छन्। यो सुरेन्द्र भनेको तपाईँको माथिको छिमेकी त्यो दले दाईको छोरा सुरेन्द्र होइन, दले दाईको सुरेन्द्र भयो। यो के गर्छ भन्दाखेरि सधैँ चाहिँ घरको छतमा गएर चाहिँ कराउँदो रहेछ कि, पागल पागल रहेछ क्या सुरेन्द्र, सुरेन्द्र पागल पागल रहेछ होइन, सधैँभरि छतमा गएर कराउँदो रहेछ। छत भनेको कति भनेको छौँ? 6 भनेको छौँ है। सुरेन्द्र कहाँ गएर कराउँदो रहेछ? छतमा गएर कराउँदो रहेछ। अब अर्को छ तपाईँको त्रैलोक्य छ। अब त्रैलोक्यलाई हामीले लोक भने सम्झे पनि भइहाल्यो, लोक्य अब लोक होइन, लोक भनेको जनता भनेर हामीले याद आउँछ होइन। अब लोक भनेर हामीले याद गरौँ। 7 भनेको हामीले नेपाली नम्बर अनुसार हात भनेका छौँ, हात। अब लोक्य भन्ने मान्छे एकदम पौरखी रहेछ, उसको हातहरू बलिया रहेछन् होइन, हात बलिया मात्र रहन्छन्। लोक्य भन्ने मान्छे एकदम परिश्रम भएको हुनाले, काम गर्ने भएको हुनाले उसका हातै रहन्छन् है, हातै रहन्छन् बिचरा, काम गर्दा गर्दै उसका हातहरू खसेछन् भनेर रेडिकुलस वाक्य गराउँदा पनि भइहाल्यो है त। अब त्यसपछि अर्को छ यहाँ तपाईँको पृथ्वी विधि विक्रम छ। यसलाई हामीले पृथ्वीलाई पृथ्वी जो भनौँ, पृथ्वी हाम्रै पृथ्वी अर्थ भनौँ होइन। अनि तपाईँको यहाँ 8 छ, 8 भनेको काठ। अब काठ पाउने ठाउँ कहाँ हो? काठ पाउने ठाउँ पृथ्वीमै त हो होइन। काठ पाउने ठाउँ कहाँ हो? पृथ्वीमै हो काठ पाउने ठाउँ। अब मङ्गल ग्रहमा काठ छैन हेर्नुहोस्, अनि बुध ग्रहमा छैन, अरुण वरुणमा छैन। काठ पाउने ठाउँ कहाँ हो? पृथ्वी हो। पृथ्वी भनेको पृथ्वी वीर विक्रम भनेर याद गर्नुहोस् है त। अब त्यसै गरी अर्को छ यहाँ त्रिभुवन। त्रिभुवन भनेको तपाईँको एउटा छिमेकी भाइको नाम त्रिभुवन होइन, ए तिरे ए तिरे भनेर बोलाउँछन् त्यसलाई होइन र, त्रिभुवन भनेर सम्झनुहोस् होइन। त्यही त्रिभुवन भनेको अब तपाईँको 9 नम्बर, 9 भनेको हामीले के भन्छौँ भन्दाखेरि गहुँ भन्छौँ। ए तिरे आइज गहुँ काट्न जाउँ भनेर चाहिँ कसैले बोलाएको सम्झनुहोस्, अथवा त्रिभुवनका बाबाले ल त्रिभुवन आइज गहुँ काट्न जाउँ भनेर त्रिभुवन गहुँ काट्न गएको सम्झनुहोस् है त। अब त्यसपछि यसलाई अझ राजाकै नाममा सम्झिनु भने राजा त्रिभुवन एकदम खतरा राजा रहेछन्। उनले चाहिँ जनताको सुख दुःख बोक्थे, त्यही भएर सुख दुःख बुझ्ने भएकोले त्रिभुवन राजा चाहिँ जनताको घर घरमा गहुँ काट्न जान्थे भनेर सम्झाउनुहोस् है त। गहुँ भनेको 9, यसरी तपाईँले नवौँ शाहवंशी राजा भनेको त्रिभुवन रहेछन् भनेर याद गर्नुभयो है त। अब महेन्द्र भनेको छ, महेन्द्र। अब सुन्नुहोस् है, महेन्द्र भनेको तपाईँको 10औँ नम्बरमा छ। तपाईँ गाउँको त्यो महेन्द्रे महतरा भन्ने व्यक्ति ए बसमा दुगर्दो रहेछ, हेर्नुहोस् है, बसका पछाडि पछाडि दुगर्दो रहेछ महेन्द्रे मान्छे। अब महेन्द्र यसरी दुगिसकेपछि उसलाई त के गर्नुहुन्छ, विद्यालयमा सरले पिट्नुहुन्छ कि, सधैँ महेन्द्रले पिटाइ खाँदो रहेछ कि। किन पिटाइ खाँदो रहेछ भन्दाखेरि सधैँभरि बसका पछाडि दुगर्दै जाँदो रहेछ, त्यसैले यो महेन्द्र भन्ने व्यक्तिले पिटाइ खाँदो रहेछ भनेर याद गर्नुहोस् है त। अनि त्यसपछि छ अर्को यहाँ वीरेन्द्र छ। यो वीरेन्द्र भनेको वीरबहादुर अथवा वीरे होइन, तपाईँ गाउँको वीरे छ, ए वीरे यहाँ आइज त भने कल्पना गर्नुहोस्। अनि 11 भनेको घार अथवा घार है, ए वीरे मेरा घरमा आइज त भनेर भने पनि भइहाल्यो। ए वीरे यो मौरीको घार बोकेर उता लैजा त भनेर भनेको कल्पना गर्नुहोस् होइन। अथवा वीरेको घरमा घारै घार छन्। वीर भनेको एकदम काम गर्ने पौरखी मान्छे होइन हो, त्यस्ता वीरले के गर्दैछ, परिश्रम गर्दा गर्दै मौरीका घारहरू थुप्रै गराएको रहेछ भनेर तपाईँले याद गर्न सक्नुहुन्छ होइन।
अनि त्यसपछि अर्को छ यहाँ दिपेन्द्र। अब दिपेन्द्र भनेको छ हैन, दिपेन्द्र तपाईको अब यो दिपेन्द्र भनेको 12 नम्बर, 12 भनेको बार, 12 भनेको बार लगाउने काम कसले गर्दैछ? दिपेन्द्रले। अब दिपेन्द्रमा हामीले दिप भनेको डिप जस्तो पनि सुनिन्छ, डिप हैन, गहिरो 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 खनेपछि बल्ल बार बलियो हुन्छ हैन, त्यही भएर त्यसरी सम्झिँदा पनि भइहाल्यो। अथवा दिपेन्द्र अथवा दीपक भन्ने व्यक्तिले के गर्दो रहेछ भन्दाखेरि बार लगाउँदो रहेछ भनेर कल्पना गर्नुहोस् है त। अब अन्तिम राजा ज्ञानेन्द्र राजा छ, राजा ज्ञानेन्द्र वीर विक्रम शाह। अब हामीले अहिलेका माइलाई पनि भनिन्छ, ज्ञाने माइला भनेर भनिन्छ यिनलाई हैन। यसलाई हामीले कसरी सम्झौँ भन्दाखेरि 13 भनेको छेर हो, 13 भनेको छेर हैन। अब अहिले तपाईँको सबैले अब कसै कसैले मात्र यो राजतन्त्र मान्छन्, लोकतन्त्र गणतन्त्र मान्ने मान्छे धेरै भए। सबै मान्छे चाहिँ तँलाई हामीले मार्छौँ कुट्छौँ भनेर धम्की दिएपछि राजा ज्ञानेन्द्रले के गर्छन्? छेर्छन् कि हैन। अब ज्ञानेन्द्र भनेको ज्ञान भन्ने पनि भइहाल्यो, ज्ञान हैन। अब तपाईँको यो ज्ञानेन्द्रलाई धेरै किसिमको ज्ञान दिँदा दिँदै दिँदा दिँदै के भएछ? गाह्रो परेछ। गाह्रो परेपछि उनले के गर्छन्? छेरेछन्, केमा? पाइन्टमा छेरेछन् है त। अब यसरी तपाईँले क्रस क्वेसन गर्नुहोस्। क्रस क्वेसन गर्दा कसरी क्वेसन गर्नुहोस् भन्दाखेरि यो पृथ्वीमा के पाइँदो रहेछ भन्दाखेरि काठ पाइँदो रहेछ हैन। त्यसपछि लोके, लोके भनेको लोकेका हात के रहेछन्? बोलिरहेका छन्, हात भनेको सात भयो हैन। राजेन्द्र, यो राजेन्द्रले के गर्दैछ भन्दाखेरि एकदम नाच्दो रहेछ, गाउँमै नाच्ने मान्छे राजेन्द्र रहेछ हैन। राजेन्द्र के गर्दैछ? नाच्दो रहेछ भनेर आफ्नै गाउँको मान्छे, आफ्नै दाजुभाइ, आफ्नो इष्टमित्रलाई सम्झेर तपाईँले यताको नामलाई थोरै ट्विस्ट गरिदिनुहोस् अनि यताको कर्म सङ्ख्यालाई तपाईँले नेपाली नम्बर राइम अनुसार बदलिदिनुहोस्। अब हामीले यति गरिसकेपछि के गर्यौँ त भन्दाखेरि राजाको कर्म हामीले जान्यौँ। अब इक्जामको समयमा हामीलाई मानौ राजेन्द्र आयो एउटा, त्रिभुवन आयो, महेन्द्र आयो, दिपेन्द्र आयो, प्रताप आयो भनेपछि अब कर्मैसँग लेख्न पर्यो भनेपछि 1 2 3 4 5 हामीले कथा जस्तो गराएर हामीले सम्झिसकेका छौँ हैन। नेपाली नम्बर राइम अनुसार जोडेका छौँ, यसरी भन्न सकिन्छ हैन। अनि त्यसपछि इक्जामको बेला टक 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 लगाइदिन्छ अनि कर्मसँग ट्याक्क यसरी लाउन सकिन्छ हैन। एक दुई पटक प्रयास गर्नुभयो भने तपाईँलाई एकदम सहिलो हुन्छ। अब तपाईँलाई यसरी गाह्रो पऱ्यो भनिसकेपछि एउटा सामान्य आइडिया म दिन्छु, पुरै म भन्दिनँ तपाईँलाई। तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो पृथ्वी, प्रताप, रण, गिरबाणको सुरु सुरुको अर्थ है, जुन सुरु सुरुको अक्षर छ प्रि प्र र गिरिरासु। अब यसरी सुरुको अक्षर ल्याएर त कुनै पनि अर्थ लाग्दैन, अर्थविहीन शब्द भयो हैन। त्यसले गर्दा यो पृथ्वीबाट प्रताप र गीबाट गीता भनिदिनु न, प्रताप र गीता राजेन्द्रलाई भेट्न सुरु सुरु यो त्रैलोक्यमा गए, त्यसपछि फेरि पृथ्वीमा आए, यस्तै किसिमले कथा बनाउनुहोस्। तपाईँलाई म आइडिया दिएँ, सिम्पल आइडिया दिएँ, तपाईँले आफै बनाउनु भने एकदम रिकल गर्नुहुन्छ है त। अब हामी जाउँ यताको शासन अवधि सम्झनतर्फ है त। शासन अवधि सम्झनको लागि हामीले यो 18, 18 अनि 19 र 2000 सम्मको अवधि छ है। अब सबैभन्दा धेरै चाहिँ यो 18 छ, अनि त्यसपछि 19 छ, अनि 2000 छ। त्यसले गर्दा 18, 19, 20 हामीले याद नगरौँ, पछाडिको साललाई मात्र याद गरौँ है त। पछाडिको साललाई मात्र याद गर्ने क्रममा हामीले के गर्छौँ भन्दाखेरि जस्तो कि यो पृथ्वीनारायण शाहले 2025 र 31 छ हैन। अब 25 र 31 को 25 देखि 31 सम्मकोलाई हामीले के गर्छौँ भन्दाखेरि मेजर सिस्टम अनुसार चित्र बनाउँछौँ। कस्तो चित्र बनाउँछौँ भन्दाखेरि 25 भनेको अनिल भयो, 31 भनेको म्याड भयो, म्याड भनेको पागल भयो। यसलाई कसरी भनौँ भन्दाखेरि यो पृथ्वी नारायणमा हामीले नारायण भनेका छौँ। नारायणले अनिललाई, कसलाई? नारायणले अनिललाई पागल भन्यो। नारायणले अनिललाई पागल भनिसकेपछि त अनिलका बाबाले त गाली गर्नु पर्यो हैन। अब गाली गरेपछि के भयो? झगडा भयो है। किन झगडा भयो? नारायण र अनिलको किन झगडा भयो भन्दाखेरि यसलाई पागल भने हुनाले। कुरा बुझ्नुभयो नि, अनिललाई पागल भन्न त भएन नि त हैन, त्यो भएको हुनाले झगडा पर्यो। नारायणले अनिललाई पागल भन्यो, यो भनेपछि अनिल भन्दा बित्तिकै 25 भयो, पागल भन्दा बित्तिकै एमएडी म्याड भनेको 31 भयो है त। अब तपाईँले मेजर सिस्टम जान्नु भएकै छैन भने तपाईँलाई याद हुन यो अनौठो अनौठो लाग्न सक्छ हैन। तर मेजर सिस्टमको बारेमा हामीले 40-50 भन्दा बढीवटा भिडियोहरू बनाएका छौँ, पुस्तक पनि लेखेका छौँ, नेपालीमा भाषामा छ। त्यो हेर्नुभयो भने तपाईँलाई एकदम याद हुन्छ, अथवा तपाईँले युट्युबमा हेर्दा पनि हुन्छ अनि गुगलमा सर्च गर्दा पनि हुन्छ। मेजर सिस्टमको बारेमा एकदम राम्रो तरिकाले स्पष्ट तरिकाले बुझ्न सक्नुहुन्छ है त। हामीले भनौँ पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहलाई नारायण भनेका छौँ।
नारायणले अनिललाई पागल भन्यो, पागल भनेपछि झगडा भयो भनेर अझ राम्रो तरिकाले रेडिकुलस वाक्य गराउनुहोस्, क्रस क्वेसन पनि गर्नुहोस्। अब तपाईँको अर्को छ यहाँ प्रताप सिंह छ। अब प्रताप, यो प्रताप पनि हेर्नुहोस् है, प्रताप भनेको पागल भयो पनि, अनि यामार भनेको यो 34 भनेको यामार भयो होइन। यसलाई अमिर बनाउँ चित्र बनाउँदाखेरि यो प्रतापले अब यसलाई 34देखि 31सम्म त हुने कुरा भएन, 31देखि 34सम्म हुने कुरा भयो होइन। तलदेखि माथि जाने भएको हुनाले जसरी भन्दा पनि हुन्छ, यसलाई आफूले चाहिँ बुझ्नु पर्यो। अब यसलाई के भनौँ भन्दाखेरि यो प्रताप पागल भएछ, प्रताप पागल भएछ, पागल भएपछि मेरो नाम अमिर हो, अमिर हो भन्दै भनेछ। ए तेरो नाम के हो प्रताप भन्दाखेरि मेरो नाम अमिर हो भनेछ होइन। अमिर भनेको 31 भयो, 34 भयो अमिर भनेको होइन, 31 भनेको पागल भयो है त। प्रतापले आफ्नो नाम भुलेर पागल भएर आफूलाई अमिर भन्छ भने पनि भइहाल्यो। अथवा यो प्रताप भन्ने व्यक्ति पागल भएर अमिरलाई भेट्न जान्छु भनेर भनेछ कि इन्डियाको हिरो अमिरलाई भेट्न जान्छु भनेछ प्रतापले पागल भएर होइन। अब त्यसै गरी अर्को छ यहाँ रणबहादुर शाह। अब रणबहादुर शाह, यो रणबहादुर शाह र अमिर एउटै फिल्ममा खेलेछन् कि होइन। कस्तो फिल्म बनाएको छ भन्दा लाल, याले या लाल रातो फिल्म होइन, रणे र अमिरले रातो फिल्म गराएछन् होइन। अब तपाईँको यो ब्लू फिल्म भने होइन, ग्रिन फिल्म होइन, रेड फिल्म गराएछन्। रेड भनेको लाल है, आरइडी रेड होइन, याले या लाल है त। यसरी तपाईँले याद गर्नुहोस्, क्रस क्वेसन आफै गर्नुहोस्, त्यो भयो भने तपाईँले याद हुन्छ। अब तपाईँको यहाँ गिरबाण युद्ध भनेका छौँ, युद्ध भने यहाँ गिरबाण नभएर हामीले युद्ध नै याद गर्छौँ होइन। अब युद्धमा के हो, युद्धमा त गोली पड्किन्छन्, कस्ता गोली, राता राता भनेको लाल, युद्धमा लाल लाल होइन। अनि त्यसपछि 73 भनेको छ, 73 भनेको काम हो। हेर्नुहोस् है, युद्धमा कस्तो काम हुन्छ भन्दाखेरि राता राता बन्दुकहरू पड्काउने काम हुन्छ। काम भनेको के भयो भन्दाखेरि यो 73 भयो, लाल भनेको 55 भयो है त। अनि त्यसपछि अर्को छ यहाँ राजेन्द्र भने, राजेन्द्र भनेको यो 73 भनेको काम भनिसकेका छौँ, काम। राजेन्द्र एकदम राम्रो काम गर्ने मान्छे रहेछ, गाउँमा नाच्ने मान्छे पनि त्यही रहेछ होइन, काम गर्ने मान्छे पनि त्यही रहेछ होइन। अनि 4 भनेको छ, 1904मा गयो। अब 73बाट चाहिँ 4 मात्र भन्यो भने त्यो 73 74 75सम्म पनि त्यही राजेन्द्रकै शासनकाल भयो होइन। अनि 4 भनेको 1904 भनेर बुझ्नु, सामान्य लोजिक लाउनुहोस् है त। अब तपाईँको राजेन्द्रले राम्रो काम गरेको हुनाले उसले चाहिँ एसआइआर सर भनेको तपाईँको 04 है त, 04। राजेन्द्रले राम्रो काम गरेको हुनाले सरले स्याबास दिनुभयो, उसलाई बधाई दिनुभयो, पुरस्कार दिनुभयो भनेर सम्झाउनुहोस्। राजेन्द्रलाई कसले पुरस्कार दिनुभयो, किन भन्दाखेरि सरले दिनुभयो पुरस्कार, किन भन्दाखेरि काम राम्रो गरेर। काम भनेको कति भन्दाखेरि 73 भयो है त। अब यसै गरी यहाँ अर्को छ तपाईँको सुरेन्द्र विक्रम छ। अब 4 भनेको छ होइन, सुरेन्द्र सर भनेर याद गर्नु, 4 भनेको एसआइआर सर भनेको छौँ, सर भनेको 04 1900मा गएछौँ। सुरेन्द्र सर एकदम दयालु हुनु रहेछ। दयालु सरले के गर्नु रहेछ भन्दाखेरि सबैलाई माफी दिनु रहेछ कि, माफी भनेको 38 है त, एमएएफआई माफी भनेको 38। सुरेन्द्र सर एकदम दयालु हुनुहुँदो रहेछ, उहाँले सबैलाई माफी दिनुहुँदो रहेछ। कसले माफी दिनुहुँदो रहेछ? सुरेन्द्र सरले। सर भनेको 4, माफी भनेको 38, 1904देखि 1938 भयो यहाँ है त। अब त्यसै गरी अर्को छ यहाँ त्रिलोक्य छ, यसमा हामी लोक्य भनेका छौँ, लोकबहादुर भनेका छौँ। अब यो लोक है, लोक भनेको परमलोक होइन, लोक भनेको माथि जाने सिद्धिने भन्ने पनि बुझौँ है त। अनि लोक चाहिँ राजा नहुँदै मृत्यु भएको रहेछ होइन। अब त्रैलोक्य भनेको त्रय भनेको तिनतिरबाट है, तिनतिरबाट चाहिँ के गर्ने, सबैलाई यसलाई चाहिँ बाधा पराएपछि त मान्छेहरू त मर्ने भयो नि त होइन। यसरी तपाईँलाई त्रैलोक्य चाहिँ राजा नहुँदै मृत्यु भए, उनको शासन गर्न सकेनन् भनेर तपाईँले याद गर्न सक्नुहुन्छ होइन र। अब त्यसपछि अर्को छ यहाँ पृथ्वी वीर विक्रम शाह छ। पृथ्वी भनेको छौँ हामीले होइन। अब पृथ्वीमा हामीले कसैलाई पनि माफी दिन सक्दैनौँ है। माफी कसलाई हामीले पृथ्वीमा कसैलाई पनि माफी दिन सक्दैनौँ। माफी भनेको 38 भयो, अनि 68 भनेको जियाफ हुन्छ है त, जियाफ। सुन्नुहोस् है, पृथ्वीमा हामीले कसैलाई पनि माफी दिन सक्दैनौँ। जियाफलाई दिने कुरा हुन्छ त? हुँदैन नि त होइन। पृथ्वीमा जियाफलाई मात्र होइन, कसैलाई पनि माफी दिन सकिँदैन, अथवा पृथ्वीले कसैलाई पनि माफी दिँदैन, उसले आफ्नो जियाफलाई पनि माफी दिएको थिएन। अथवा हाम्रो यो अर्थलाई भन्नुहुन्छ भने न गरिब न धनी होइन, न केटा न केटी, न प्रेमिक न प्रेम न प्रेमिका भन्छ होइन। जियाफ भनेको कसैको बिएफको जिएफ हुन्छ हैन। त्यो भएको कारणले जिएफलाई पनि होइन, अरू कसैलाई पनि माफी दिँदैन पृथ्वीले हैन। पृथ्वी भनेको एकदम क्रूर छ भनेर सम्झनुहोस् हैन। अनि त्यसपछि अर्को छ यहाँ त्रिभुवन छ। म यही त्रिभुवन मात्र भनिदिन्छु, बाँकी तपाईँले आफै बनाउनुहोस् है त। 68 छ सुन्नुहोस् है, अनि 11 छ। अब सुन्नुहोस् है, 11 भनेको अब तपाईँको यहाँ 1911 त हुने कुरा भएन, किनकि 11 माथि आइसकेका छ हैन। त्रिभुवनले गहुँ काट्यो भन्ने पनि गरेका छौँ, नवौँ हो हैन। त्यसले गर्दा उँधो आइसकेको छ, 2000 मा आएको छ त्यो हैन। 11 भनेको हामीले के भन्छौँ भन्दाखेरि दिदी भन्छौँ, दिदी है। अनि 68 भनेको जियाफ भन्छौँ। अब सुन्नुहोस् है, यो त्रिभुवन एकदम मूर्ख रहेछ के, त्रिभुवन मूर्ख रहेछ। उसले के गर्दैछ भन्दाखेरि मेरी त गर्लफ्रेन्ड छ, गर्लफ्रेन्ड छ भन्दो रहेछ हैन। अब तर तपाईँको के गर्दो रहेछ भन्दाखेरि एक दिन त मेरी गर्लफ्रेन्ड छ भनेर आफ्नै दिदीलाई शुद्ध भनेछ कि, हेर्नु त, दिदीलाई यो मेरी गर्लफ्रेन्ड हो भनेर भनेछ। त्यो कसले? त्रिभुवनले। त्रिभुवनले गर्लफ्रेन्ड छ भनेर अथवा गर्लफ्रेन्ड हो भनेर आफ्नै दिदीलाई मेरी गर्लफ्रेन्ड हो भनेर भन्नेछ भनेर याद गर्नुहोस् है त। अब तपाईँले यसरी बनाइसकेपछि चित्र तपाईँले बनाइसक्नुभयो हैन। अनि बाँकी रेडिकुलस वाक्य त तपाईँले जसरी गराउनुहुन्छ एकदम इमेजिन गरेर बनाउन सक्नुहुन्छ है। अब 11 भनेको दिदी हामीले गराएको छौँ, अरू चित्र मैले गराइदिन्छु, बाँकी शब्द तपाईँले बनाउनुहोस् है त। 11 भनेको दिदी भयो, अनि 28 भनेको नाफा भयो, एनएफएन नाफा खोज्ने कुरा गर्ने। अनि 58 भनेको तपाईँ एलआइएफई लाइफ भयो अथवा एलआइभी लाइफ भयो। अनि त्यसपछि 65 भनेको तपाईँको जेआइएल जेल भयो है त। ल, यसरी तपाईँले राजा पृथ्वीनारायण शाहदेखि ल्याएर ज्ञानेन्द्र वीर विक्रम शाहसम्मका शासनकाल के कसरी हो र उनी कत्यौँ स्थानका राजा थिए त भन्ने सवालमा जान्नुभयो। र यो भिडियोलाई तपाईँले पुनः पुनः दोहोऱ्याउनु भयो, 2-3 पटक दोहोऱ्याउनु भयो भने तपाईँले सजिलोसँग जान्नुहुनेछ। तर त्यसको लागि तपाईँले मेजर सिस्टम MAJOR major सिस्टमका बारेमा गुगलमा सर्च गर्नुहोस् अथवा अझै धेरै जान्नु छ भने, सजिलो तरिकाले जान्नु छ भने हामीले तयार पारेको मेमोरी वर्कसप MEMORI memory workshop जुन चाहिँ रेकर्डेड वर्कसप हो, यसमा तपाईँले 50-60 भन्दा बढी भिडियो पाउन सक्नुहुन्छ। अहिले चाहिँ भिडियो सङ्ख्या बढेको छ, अहिले भिडियो सङ्ख्या बढेर 70 भन्दा माथि भइसकेको छ। र हरेक समयमा नयाँ नयाँ आइडिया पायौँ भने हामीले भिडियो त्यहाँ हालिदिन्छौँ, पुस्तकमा पनि लेख्छौँ। मुख्य आइडियाहरू हामीले पुस्तकमा लेखेका छौँ। पिडिएफ फाइल हो जुन चाहिँ 600 पेजभन्दा बढीको पिडिएफ फाइल छ। कतिको रे? 600 भन्दा बढीको पिडिएफ फाइल छ। सधैँको भरिको लागि तपाईँलाई एक्सेस हुन्छ र भिडियो पनि तपाईँले एकचोटि पर्चेस गर्नुभयो भने तपाईँको इमेलमा सधैँ आउँछ। र तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो, तपाईँलाई कुन पार्ट बढी मन पर्यो, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।